नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। हामी आँखीझ्यालको 1000 अङ्क विशेषकै क्रममा छौँ। हामीले पहिले उठाएका विषय र त्यसको पछिल्लो अवस्थाका बारेमा विश्लेषण गरिरहेका छौँ। यही चैत 11 गते शुक्रबार विश्व क्षयरोग दिवस परेको छ। यस सन्दर्भमा आजको अङ्कमा हामी क्षयरोग हिजो र आजको अवस्था र निवारणका लागि भएका प्रयासहरूबारे कुरा गर्नेछौँ।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाई पनि सुन्नुहोस् है।
क्षयरोग निको नहुने रोग होइन। डाक्टरले दिएको औषधि नियमित रूपमा नछुटाई खाए यो निको हुन्छ, तर हेलचेक्राइ गरे यसले ज्यानै लिन्छ। सबैभन्दा पहिले विगतको कुरा गरौँ। विगतमा क्षयरोगबारे त्यति चेतना थिएन। औषधि खाए निको हुन्छ भन्ने समेत थाहा नपाएका मानिसहरूमा चेतना फैलाउन हामी पनि अघि सर्यौँ। यस क्रममा ओखती शीर्षकको भिडियो सामग्री निर्माण गर्यौँ र प्रसारण गर्यौँ। सामग्रीको पहिलो भागमा त्यति बेलाको अवस्था झल्कने एउटा गीत समेत प्रस्तुत भएको थियो। प्रस्तुत छ 8 वर्ष अघि प्रसारण भएको भिडियोको यो अंश।
हेर्दा राम्रो नेपालै त घुमौँ फिरौँ लाग्छ। हेर्दा राम्रो नेपालै त घुमौँ फिरौँ लाग्छ। ज्यानमा सन्चो छैन बर हात गोड नै थाक्छ। ज्यानमा सन्चो छैन बर हात गोड नै थाक्छ। जाउँ त भने म जाने कता पत्र परे नि लौ म त। जाउँ त भने म जाने कता पत्र परे नि लौ म त। खोकी लाग्छ ज्वरो आउँछ खाना रुचि छैन। खोकी लाग्छ ज्वरो आउँछ खाना रुचि छैन। धामी झाँक्री लगाए नि निको भएकै होइन। धामी झाँक्री लगाए नि निको भएकै होइन। खानु धोका धेरै नै खाए देवी देउता सबै नै पुकारे। खानु धोका धेरै नै खाए देवी देउता सबै नै पुकारे। कोही भन्छन् खपटेता कोही सुकेनास। कोही भन्छन् खपटेता कोही सुकेनास। बाँच्ने रहर हुँदा हुँदा लाने भयो सास। बाँच्ने रहर हुँदा हुँदा लाने भयो सास। नाता गोता सबै नै रुने, तर मलाई निको चाहिँ नहुने। नाता गोता सबै नै रुने, तर मलाई निको चाहिँ नहुने। परिवारको हुने भो दुर्गति बताइदेऊ न केही छ कि ओ खाती। परिवारको हुने भो दुर्गति बताइदेऊ न केही छ कि ओ खाती।
भिडियोमा चेतना अभावका कारण क्षयरोगीले पाएको दुःखका साथै औषधिबारे समेत जानकारी दिइएको थियो। प्रस्तुत छ सोही भिडियोको यो मुख्य अंश।
22 वर्षका नवयुवक दलबहादुर विश्वकर्मा अहिले सकि नसकी क्षयरोगसित कठिन सङ्घर्ष गर्दैछन्। नेपाल र भारतका विभिन्न सहरमा मेहनत मजदुरी गर्ने क्रममा विक्रम सम्वत 2056 साल जेठदेखि नै उनको स्वास्थ्य बिग्रिन थालेको हो।
बाउ बिते, अब घरको व्यवहार त बिग्रो, बाउको काम दाम गरेर देशै गयो। देशै गएको त 2 महिना 3 महिना मामा छोरासित बसेछ, बात नजानेर 2 महिना काम गरेछ। अन्त यो त खुट्टाबाट फुल्दै फुल्दै आएर यो त ढेकी झैँ भएछ डाक्टर साहब, ढेकी झैँ भएछ। अन्त यहाँ आएर के भयो कसो भयो, धामी झाँक्री अस्पताल त कहीँ बिग्रिएको छैन, कहीँ बिग्रिएको छैन, केही छैन मेरो त। ल छोरो ओछ्यान र बिस्तारा उठ्दैन, त्यही हो।
व्यथाले झन्झन च्याप्दै लगेपछि छरछिमेकको सल्लाह र सहयोगमा विक्रम सम्वत 2056 साल साउनमा उनलाई पाल्पाको मिसन अस्पताल पुर्याइयो। त्यहीँबाट दलबहादुरलाई क्षयरोग अर्थात् टिबी लागिसकेको ठहर भयो। त्यसपछि मिसन अस्पतालले टिबी रोगको नियमित उपचारका लागि दलबहादुरलाई उनकै घर छेउको दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमा पठायो।
त्यहाँपछि फेरि यहाँ चिठी लेखेर दिनुभयो। चिठी लेखेर दिँदाखेरि यहाँबाट फेरि 3 महिना खाएँ। खाँदाखेरि यहाँको दबाईले उल्टी आयो। त्यहाँ चाहिँ फेरि आउँदाखेरि उता काठमाडौँ जा भन्नुभयो। काठमाडौँ गएर बिमार चेक गरेर त्यहाँपछि आएको।
कहिलेकाहीँ टिबीको औषधि खाँदै जाँदा कसै कसैलाई बान्ता हुने, कमलपित्त अर्थात् पहेँले रोग लाग्ने, छाला कालो हुने, पेट फुल्ने जस्ता नराम्रा असरहरू देखिन सक्छन्। त्यस्तो भएमा औषधिले किन असर गर्यो भनेर थप जाँच गराउनु पर्ने हुन्छ। त्यसैले दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रले औषधिको नराम्रो असरको उपचार गराउनका लागि दलबहादुरलाई भक्तपुरको ठिमी स्थित राष्ट्रिय क्षयरोग केन्द्रमा पठायो। तर उनी राष्ट्रिय क्षयरोग केन्द्रमा नगई काठमाडौँको अर्कै अस्पतालमा गई उपचार गराएर घर फर्के।
फर्कने के।
केही दिनसम्म त उनलाई निकै सन्चो भए जस्तो लाग्यो र उनले टिबीको औषधि पनि खान छाडे। उपचार नपुगेको टिबीले किन छाड्थ्यो? उनको व्यथा फेरि बल्झियो। यसपटक भने दलबहादुर स्वास्थ्य केन्द्रले सित्तैमा दिने औषधि खानुको साटो दुम्कौली र कावासोतीका निजी क्लिनिक र औषधि पसलहरूतिर धाउन थाले। नियमित रूपमा औषधि खानुपर्ने टिबीका बिरामीले चारतिर भौतारिन थालेपछि व्यथाले त किन छाड्थ्यो? बरु उनको जायजेथा भने सकिँदै गयो।
जग्गा बेचेर 2 कट्ठा सुकुम्बासी जग्गा थियो, त्यही पनि फालेर हेर्नुहोस्।
अन्त एउटा बुकुरो बनाइन्थेँ, त्यो बुकुरो पनि फालेँ। हेर्नुहोस्, म त अर्का घरमा छु, छैन मेरो केही छैन,
घर जग्गा वस्तु सबै
छैन हजुर केही छैन। मैले छोरो माया मार्न सकिनँ।
निजी क्लिनिकको उपचारले निको नभएर फेरि सिकिस्त भएपछि गाउँलेहरूसँग चन्दा उठाएर उनलाई भरतपुर अस्पताल पुर्याइयो। अस्पतालमा दलबहादुरको जाँच गर्दा टिबी बल्झेर साह्रो भइसकेको ठहर भयो। भरतपुर अस्पतालले पनि पाल्पाको मिसन अस्पतालले जस्तै टिबीको नियमित उपचारका लागि घर पाएकको स्वास्थ्य संस्थामा नै पठायो। उनी अहिले फेरि दुम्कौली प्राथमिक स्वास्थ्य केन्द्रमै आइपुगेका छन्।
हजुर यस्तो गरेर गरिदिए भए त उहिले सन्चो त सम्पत्ति अलिअलि भएको सुकुम्बासी किन जान्थ्यो रे।
सास रहुन्जेल आश त हुन्छ नै। उनकी आमा अहिले पनि सबै काम छोडेर छोराको उपचारका लागि सक्दो प्रयास गरिरहेकी छिन्।
म मुखमा हालिदिन्छु है। मिल्छ।
हाम्रो देशमा हरेक वर्ष झन्डै 44,000 मानिसहरूलाई टिबी रोग लाग्ने गर्छ। वर्षेनी 11,000 जति मानिसहरू त यही रोगका कारण मर्छन्। झाडा पखालाले 5 वर्ष मुनिका थुप्रै केटाकेटीहरूको ज्यान लिए जस्तै टिबी उमेर पुगेका धेरै मानिसहरूको ज्यान लिने घातक रोग साबित भएको छ। नेपालमा हरेक 100 जना उमेर पुगेका मानिसहरूमध्ये अन्दाजी 60 जनालाई टिबीको कीटाणु सरेको पाइएको छ। वास्तवमा टिबी रोग यसरी फैलिएको यसको औषधि उपचार नै नभएर भने पक्कै होइन। हिजो आज टिबी रोगको उपचारका लागि धेरै राम्रा र प्रभावकारी औषधिहरू आइसकेका छन्, जसले गर्दा पहिला पहिला 18 महिनासम्म उपचार गर्नुपर्ने यो रोगलाई अहिले 8 महिनामा नै निको पार्न सकिने भएको छ। त्यति मात्र होइन, अहिले टिबीको उपचारका लागि आवश्यक पर्ने सबै परीक्षण र औषधिहरू श्री 5 को सरकारले देशभरिका स्वास्थ्य संस्था मार्फत सित्तैमा उपलब्ध गराउने गर्दछ।
मानिसहरूले क्षयरोगबारे जानकारी पाउन् र उनीहरूमा रहेको भ्रम हटोस् भन्ने उद्देश्यले हामीले भिडियो सामग्री ओखतीको दोस्रो भाग पनि प्रसारण गरेका थियौँ। प्रस्तुत छ दोस्रो भागको यो अंश।
ताराबहादुर थापालाई 2056 सालको दशैं ताका टिबी लागेको कुरा गोर्खाको आँप पिपल मिसन अस्पतालमा खकारको जाँच गर्दा थाहा भयो। तर डट्स विधि अनुसार दैनिक स्वास्थ्य केन्द्रसम्म गएर औषधि खान भने उनलाई निकै अप्ठ्यारो पर्यो, किनभने उनको घरबाट स्वास्थ्य केन्द्रसम्म आइपुग्न 8 घण्टा हिँड्नु पर्थ्यो।
टाढा हिँडेर जानुपर्ने, उकालो बाटो जङ्गल पुरा उकालो, तेर्सो भने छँदै छैन, फेरि असुविधा बस्न पनि। त्यसो भएर म यहीँ तनहुँमा आफ्नै जिल्लामा खान्छु, उता आफ्नै बहिनीहरू पनि छन्, उतै बस्न नि मिल्छ भनेर मैले फेरि यहीँ आफैले भने।
त्यसैले ताराबहादुर आफ्नी बहिनीको घर दमौलीमा बस्न गए। त्यहीँकी स्वास्थ्य स्वयंसेविकाको रेखदेखमा 2 महिनासम्म नियमित औषधि खाए।
साह्रै भोक लाग्यो।
2 महिनाको औषधि खाइसकेपछि भने उनी आफ्नै घर फर्किए र बाँकी उपचार घरमै बसेर गरे। अहिले उनी पुरै निको भइसकेका छन्।
मिल्नुभयो?
डेली दबाई खान थालेपछि त मलाई त सन्चो हुँदै गइहाल्यो नि। अहिले जस्तो तस्तै भयो, अहिले काम गरेर खान सकियो हजुर। बाँचाउँला भन्ने आशा पनि थिएन, बाँचियो। अब त्यो कालले त मरिँदैन, अब मलाई त मरेला फेरि त यो कालबाट चाहिँ काटियो।
ताराबहादुरको जस्तो दुर्गम पहाडी गाउँमा डट्स कार्यक्रम लागू गर्न सजिलो छैन, किनभने धेरैजसो स्वास्थ्य संस्थाहरू बिरामीको घरबाट टाढा पर्छन्। त्यसैले उनीहरूलाई स्वास्थ्य संस्थासम्म दिनै पछि आएर औषधि खान गाह्रो हुन्छ। यो समस्या समाधानका लागि केही ठाउँमा गाउँकै महिला स्वास्थ्य स्वयंसेविकाहरूले पनि उपचार सहयोगीका रूपमा काम गरिरहेका छन्। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविका मध्ये दमौलीकी नानीमाया बस्नेत पनि एक हुन्। उनले दिनै पछि आफू कहाँ आउने बिरामीलाई औषधि खुवाउने र त्यसको रेकर्ड राख्ने गर्नुपर्दछ। यस्तो सेवा सबै स्वयंसेविकाहरूले तलब बिना नै उपलब्ध गराइरहेका छन्।
सबैको स्वास्थ्य राम्रो होस्, सेवा अब पहिलेदेखि गरेको काम भनेर गरिया हो। सेवाको लागि अब धर्म हुन्छ, गाउँघरमा धर्म हुन्छ भन्छन् कि।
टिबी रोगको उपचारका लागि डट्स एउटा अत्यन्त प्रभावकारी उपचार विधि हो। यो विधि नभएको भए अहिले दमौलीकी सोममायाको अवस्था कस्तो हुन्थ्यो भन्न सकिन्नथ्यो। तर के चाहिँ निश्चित छ भने डट्स विधि अनुसार नियमित रूपले औषधि खाएपछि आज उनले पुनर्जीवन पाएकी छन्। उनका छोराछोरीले आमाको न्यानो माया पाएका छन् र उनले परिवारको सुख पाएकी छन्। त्यति मात्र होइन, टिबी निको हुने रोग हो भन्ने कुरा सोममायाबाट छरछिमेकले पनि सिक्न पाएका छन्।
यो त विपद बाँचे भन्ने कसैले पनि थिएन। ल ल ल है अब यहीँ घरैमा भन्छु कि अब ल छिटो छिटो भात खाऊँ, यो बाँच्दैन के अरे भन्ने तक पनि पुगियो। अनि उपचार गर्दा गर्दै लामा धामी त कता कता लगाइयो लगाइयो। अनि पछि अस्पताल पोखरा कता कता लगाएर या तपाईँहरूले गराउनु भयो या अर्कैले गर्यो त्यो भनौँ भने दबाई भेटेछ र बल्ल मान्छे सुध्रियो। अहिले त मान्छे त मान्छे नै बन्यो नि त।
क्षयरोग नियन्त्रणका लागि सरकारले स्वास्थ्य परीक्षणदेखि उपचार सेवा समेत निशुल्क दिएको छ, तर यसको जोखिम उस्तै छ। सरकारले दिएको सुविधा र बाँके र बर्दियामा क्षयरोगको अवस्थालाई समेटेर कृष्ण अधिकारीले तयार पारेको यो रिपोर्ट। पश्चिम नेपालका जिल्लामध्ये बाँके र बर्दिया क्षयरोगको साह्रै धेरै जोखिम भएका जिल्ला हुन्। क्षयरोग नियन्त्रणका लागि नेपाल सरकारले निशुल्क स्वास्थ्य परीक्षण र उपचार सेवा दिएको छ, तर पनि क्षयरोगका बिरामीको संख्या भने वर्षेनी बढ्दै गएको छ। नेपालगञ्ज स्थित टिबी रेफरल सेन्टरमा वर्षेनी करिब 35,000 बिरामी स्वास्थ्य परीक्षणका लागि आउँछन्। सेन्टरले वर्षेनी 1000देखि 1100 टिबीका नयाँ बिरामी पत्ता लगाई औषधि उपचारमा सहयोग पुर्याउँदै आएको छ।
हामी कहाँ एभरेज 50-60 जना बिरामीहरू आउँछ। त्यसमा पोजिटिभ केस हाम्रो त्यही 15देखि 20वटा हुन्छ। त्यसमा आजकल दिनहुँ एमडिआरको केसहरू बढिरहेछ। पहिला त्यति हुँदैन थियो, तर आजकल एमडिआर डिटेक्सन केस अलि बढिरहेछ।
गाउँकै हेल्थ पोस्टमा खकार परीक्षण गराउँदा पनि टिबी रोग लागेको थाहा पाउन सकिन्छ। टिबीका बिरामीले रोगबाट मुक्त हुन स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा औषधि खानुपर्छ। 6 महिनादेखि 8 महिनासम्म नियमित औषधि खाएपछि सामान्यतया टिबी रोग निको हुन्छ। तर औषधि खाँदै जाँदा रोगबाट अलि तङ्ग्रिएपछि औषधि नखाने प्रवृत्ति पनि छ।
टिबीको औषधि खाए, त्यो टिबीको औषधि खाँदा खाँदा हामी धेरै मान्छेहरूले नियमित औषधि खाँदैन।
छोडिदिन्छ, उसलाई लाग्छ कि मेरो रोग निर्मूल पारिहाल्यो, तर त्यो राम्रोसँग ट्रिटमेन्टमा जाँदैन। अनि त्यही एकचोटि खाएपछि फेरि अर्कोचोटि रिपिट गर्नुपर्छ, फेरि त्यही रोग लाग्छ टिबी।
यसले झन खतरनाक स्थिति ल्याउँछ। औषधि नियमित रूपमा नखाने र खाँदा खाँदै छोड्ने बिरामीमध्ये करिब 18%मा बहुऔषधि प्रतिरोधात्मक टिबी अर्थात् एमडीआर टिबी हुन्छ। टिबी रोग लागेको आशंकामा स्वास्थ्य संस्थामा आउने बिरामीमध्ये करिब 3%मा सुरुमै एमडीआर टिबी देखिने गरेको छ। एमडीआर टिबी भएका बिरामीहरूका लागि पनि सरकारले निशुल्क औषधि उपलब्ध गराएको छ। त्यस्ता बिरामीहरूले एक दिन पनि नबिराएर 20 देखि 24 महिनासम्म औषधि खानुपर्छ। नेपालमा वर्षेनी करिब 350 जना एमडीआर टिबीका नयाँ बिरामी थपिन्छन्। नेपालगञ्ज स्थित टिबी रेफरल सेन्टरमा मात्रै वर्षेनी करिब 50 जना एमडीआर टिबी भएका बिरामीहरू पत्ता लाग्छ। एमडीआर भन्दा पनि खतरनाक क्षयरोग चाहिँ एक्सडीआर हो। यी दुवै क्षयरोगको उपचार जिल्ला अस्पताल वा त्योभन्दा ठूला अस्पतालहरूमा मात्रै हुन्छ। एमडीआरको उपचार र औषधि मध्यपश्चिमका 15 जिल्लाहरूमध्ये बाँके, सुर्खेत, बर्दिया र दाङका अस्पतालहरूमा मात्रै उपलब्ध छ। एक्सडीआर भएका टिबीका बिरामीहरूको उपचार टिबी रेफरल सेन्टर नेपालगञ्जमा मात्रै हुन्छ। सरकारले एमडीआर र एक्सएमडीआर बिरामीहरूका लागि होस्टेलको व्यवस्था गरेर बिरामीहरूलाई उपचार सेवा उपलब्ध गराउँदै आएको छ। ती बिरामीहरूलाई सरकारले पोषण भत्ता बापत मासिक 2500 समेत उपलब्ध गराउँदै आएको छ। नेपालगञ्ज स्थित टिबी रेफरल सेन्टरले नेपालगञ्जमा 23 बेडको होस्टेल समेत सञ्चालन गर्दै आएको छ। होस्टेलमै बसेर अहिले 16 जना बिरामीहरूले उपचार गराइरहेका छन्। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार नियमित रूपमा औषधि खाने एमडीआर टिबीका बिरामीमध्ये करिब 77% बिरामी निको हुन्छन्। 3%को उपचार भने सफल हुँदैन। करिब 11% बिरामीको मृत्यु हुन्छ। 9%ले औषधि खाँदा खाँदै छाड्छन्।
नियमित औषधि खाए हजुरहरू नियमित औषधि खानुहोस्, स्वस्थ रहनुहोस्, म जस्तै राम्ररी राम्रै पढ्नुहोस्, राम्ररी राम्ररी बस्नुहोस्, कहिले कहिले नडराउनुहोस्, सधैँ आउनुहोस् र त्यो औषधिहरू खानुहोस्, कहिले नबिराउनुहोस्।
कसरी निको पार्नुभयो त यस्तो कडा खालको टिबी लाग्यो बच्चालाई?
यो सुरुमा त अब हामीले टिबी भनेर त्यति जानकारी पनि भएन होइन सर। पछि चाहिँ सबै चिजहरू खकारहरू ब्लडहरू चेक गर्दाखेरि टिबी भएको भन्ने थाहा पाइयो। अनि बाबुलाई चाहिँ औषधि उपचारको निम्ति चाहिँ अब यहाँ ल्याएर औषधि उपचार गरियो। लगभग 20 महिना जति झरी गर्मी झरी अनि चिसो मौसम हरेक कुरालाई सहेर भए पनि यहाँ ल्याएर नियमित औषधि खुवायौँ 20 महिनासम्म, अनि चाहिँ निको भयो।
एक्सडीआर टिबी भएका एकजना बिरामीलाई 30 महिनासम्म अस्पतालमा भर्ना गरी उपचार गर्दा करिब 17 लाख खर्च हुने गरेको एक अध्ययनले देखाएको छ। टिबी सरुवा रोग हो। नेपालमा अझै पनि करिब 27% टिबीका बिरामी स्वास्थ्य संस्थाको पहुँचमा छैनन्। स्वास्थ्य संस्थाको पहुँचमा नभएका बिरामीहरूबाट अन्य बिरामीहरूमा श्वास प्रश्वासको माध्यमबाट टिबी सर्ने क्रम पनि बढ्दो छ। स्वास्थ्य संस्थाको पहुँचमा नभएका बिरामीबाट हुने संक्रमण घटाउने र टिबी रोगको उपचार सेवा बढाउँदै लैजानुपर्ने चुनौती बढ्दै गएको छ। नेपालमा वर्षेनी 40,000 क्षयरोगका बिरामी थपिने र तीमध्ये करिब 7,000को मृत्यु हुने गरेको नेपाल क्षयरोग केन्द्रले जनाएको छ।
त्यसमा त सर अब हामीलाई दबाई दिनुभएको सरकारले त्यही नै हो, राम्रो होइन, आफ्नो ज्यान बाँच्नु चाहियो।
दिनकै आउनुहुन्छ अहिले?
अहिले दिनकै आउँछ, अब छोड्दैन, दिनकै खानुपर्छ, नखाए त अब माथि गयो भने दोबारा पाइँदैन दबाई खानु।
अब छोड्नुहुन्छ कि छोड्नुहुन्न?
यो हाम्रो नेपालमा मात्रै नभएर यो हाम्रो क्षेत्रमा नै, साउथ इस्ट एसिया रिजनमा नै यो जुन औषधि खाने, जुन एन्टिबायोटिकको हामीले प्रयोग गर्ने, एन्टिबायोटिकको कोर्स पुरा नगर्ने, कारणले गर्दाखेरि यो रेसिस्टेन्स अझ प्रतिरक्षा त्यो कीटाणुहरूले दह्रो बनाएर ठुलो समस्याको रूपमा देखिएको छ। यो एउटा उदाहरणको रूपमा मात्रै हो भने अन्य त्यो एन्टिबायोटिक औषधिहरू पनि कोर्स पुरा नगरेर खाने गर्दाखेरि हाम्रो चाहिँ अत्यन्तै समस्याको रूपमा देखा परेको छ। र यो घटाउनको लागि फेरि पनि मैले के भन्छु भने पहिला त व्यक्तिले बुझ्नु पर्यो, स्वास्थ्यकर्मीहरूले पनि प्रत्यक्ष रूपमा खुवाउने हामी गरेका छौँ। अझ पनि यसलाई कसरी हुन्छ त्यो डोज पुरा गर्ने र प्रत्यक्ष रूपमा खुवाएर सचेतना बढाएर र उसले पनि आफ्नो आसपासका व्यक्तिहरूलाई भनेर अगाडि जान सक्यो भने मात्रै त्यो औषधिको सही सदुपयोग हुने मैले देख्छु।
औषधि खाएर मात्र हुँदैन, यो नियमित हुनुपर्छ। औषधि खाएर बिचैमा छोड्ने चलनले अझ धेरै जोखिम बढाएको छ। यसमा चेतना फैलाउन आवश्यक छ। यो अङ्क हेरिसकेपछि तपाईँका सुझाव तथा प्रतिक्रिया भए हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nepleje@mos.com.np मा इमेल पठाउन पनि सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीझ्याल यति नै। अर्को साता यही समयमा यस्तै अर्को विषय लिएर उपस्थित हुनेछौँ। नमस्कार।